हेलो एन्ड नमस्ते सबैजनालाई। आज तपाईहरुलाई मुक्तिनाथ दर्शन गरेर देखाउँदैछु है। मुक्तिनाथ के कस्तो छ सबै देखाउने छु, नछुटाइकन हेर्नु होला। यो चाहिँ मुक्तिनाथ प्रवेश गर्ने गेट। हामी अब यहाँबाट यसरी अगाडि बढ्दैछौँ। यो शान्त एकदम रमाइलो भइरहेको छ, चिसो चाहिँ छ र दिउँसोको बेला घाम लागेको भएर उक्लिन सजिलै भइरहेको छ।
यो सबै सामानहरू माथि हिमालको काखमा यति सिँढी उठेर जानुपर्ने, थकाइले मेरो बुढी आउन सके होइन। यसरी तल
यता पनि खिच्नु दाइ।
आउँदैछ। ल,
हामी चाहिँ अहिले मुक्तिनाथको यात्रामा
कहाँबाट हो नि भाइहरू?
हामी बागलुङबाट।
बागलुङबाट हो?
हजुर कहाँबाट?
हामी लमजुङबाट।
फ्यामिलीको टुर हो।
हजुर, यसरी हिँड्न नसकेर अशक्तहरूले बोकेर ल्याउनुहुन्छ दर्शनको लागि। अशक्तहरू हिँड्न नसक्ने यसरी बोकेर दर्शनको निम्ति आउनुहुन्छ।
दादा भिडियो
ल, हिँड्न गाह्रो है। यो मुक्तिनाथको प्रवेशद्वार, यो यसरी घुमाउने ठाउँ, यहाँ घुमाएर जानुपर्छ। अन्त बाइकमा त्यही भएर धुलै धुलो खत्तम भएर।
होइन, रमाइलो हुन्छ नि झन् बाइकमा त अङ्कल। शरीर त त्यस्तै हो, तर रमाइलो भन्ने छुट्टै हुन्छ।
मेरो गाडीमा त ठिकै हो, हामी त दुईजना मात्रै बाइकमा। विदेशीहरूले मुक्तिनाथ दर्शन गरेर यसरी यस्तो बनेको रहेछ।
आज पुरानै छ
यस्तो
यो त फर्किने बेला होइन र, यतापट्टि त फर्किने बेला।
हिउँबाट बगेको पानी।
सास फुलेर बोल्न नसकिरहेको अवस्था। यतिखेर मुक्तिनाथ मन्दिरमा प्रवेश गरिसकेका छौँ हामी चाहिँ। वरपर यस्तो छ। ल जय गर्नुहोस्।
यसरी मन्दिर परिसर यस्तो 108 धारा। ल ल ल ल ल।
ल भयो भयो, अब जताडी भयो। ल मन्दिर परिसरबाट निस्किँदै जाउँ। हामी मन्दिर परिसरबाट दर्शन गऱ्यौँ, नुहाइधुवाइ गऱ्यौँ अनि निस्किँदैछौँ यसरी।
कस्तो थाहा भएछ
मुक्तिनाथको आडैमा यहाँ यस्तो मूर्ति रहेछ।
फट्टै गयो।
हामी दर्शनको निम्ति जाँदैछौँ।
ज्यालामा जाने बाटो।
यस्तो रहेछ,
तातो पानी होला नि।
आज सक्यो म यहाँ मेरो त ल्याएन उहाँ गाडीबाट झन्।
यस्तो बुद्धको मूर्ति रहेछ यहाँनिर। मुक्तिनाथ मन्दिर गरम। यहाँ यस्तो ढुङ्गाहरूको यस्तो बनिएको यहाँ भयो भयो, म गएँ है। यहाँ यसरी पानीको दिने
ठ्याक्कै हगिआयो भन्नु।
यस्तो राम्रो ठाउँ। यतापट्टि धारा रहेछ, बुद्धको मूर्ति, यस्तो ठुलो बुद्धको मूर्ति यहाँ। यो फुलहरू चाहिँ सुकिसकेछ फुलहरू। यहाँ कुना चाहिँ धाराहरू रहेछ, यता उता जाने यस्तो धाराहरू। एउटा दुईटा, एउटा दुईटा तिनवटा चार पाँचवटा छवटा सातवटा आठवटा नौ दस एघार बाह्र, बाह्रवटा धारा रहेछ। यस्तो यतैबाट रहेछ जानु भने हामी यहाँबाट निस्क्यौँ। छ